Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। प्रतिनिधि सभाको बैठकको अधिवेशन आजबाट सुरु। अध्यक्ष पक्राउको विरोधमा एमाले उठायो प्रश्न। रासोपाको जितमा बाह्य शक्तिको सहयोग भएको टिप्पणी। कसैसँग प्रतिशोध नसाधिएको रासोपा सभापति रवि लामिछानेको प्रष्टीकरण। शहीदकी आमाले न्याय पाउनुपर्ने दावी। ढिलो बैठक बसेको भन्दै हर्कले जनाए आपत्ति। प्रतिनिधि सभाले आइतबार सभामुख चयनको प्रक्रिया सुरु गर्ने। रासोपा संसदीय दलको बैठकद्वारा सभामुखमा डीपी अर्याललाई नियुक्त गर्ने निर्णय। पूर्व गृहमन्त्री रमेश लेखकले दिए प्रहरी समक्ष बयान। जेनजी आन्दोलनमा गोली चलाउन कुनै निर्देशन नदिएको अडान। पूर्व प्रधानमन्त्री ओलीको पनि लियो बयान। र 8 महिनामा विदेशी विनिमय सञ्चित 34 खर्ब नाघ्यो। 21 महिनालाई आयात धान्ने 14.5 खर्ब रेमिट्यान्स भित्रदा सबै क्षेत्रमा महँगी बढ्दै।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
सत्तासीन दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूलाई काम गर्नका लागि 100 दिने हनिमुन पिरियडको सुविधा नचाहिने बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै लामिछानेले आफूहरू दिन गनेर होइन सेकेन्ड गनेर काम गर्न सुरु गरिसकेको बताए। सांसद लामिछानेले विगतका सरकारहरू पारदर्शिता र जवाफदेहिताको कमी कमजोरीले गर्दा इतिहास बदल्ने औजार बन्न नसकेको भन्दै आफूहरू इतिहासबाट सिक्न र परिणाम दिन आएको बताएका छन्। उनले प्रतिपक्षी दलहरूलाई आफूहरूमाथि 24 घण्टा निगरानी गर्न र बाटो बिराएमा सच्याइदिन आग्रह समेत गरे। आफ्नालाई बचाउन र विपक्षीलाई फसाउन कानुन नै संशोधन गर्ने र अध्यादेश ल्याउने जस्ता गलत क्रियाकलाप अब नदोहोरिने लामिछानेले बताएका छन्। आस्थाका आधारमा फरक व्यवहार नहुने र अन्यायपूर्वक विधि मिचेर कसैलाई नफसाइने उनले प्रतिबद्धता व्यक्त गरे। प्रतिनिधि सभाको पहिलो बैठकमा नेपाली काङ्ग्रेसको तर्फबाट सांसद भीष्मराज आङदेङबेले बोलेका छन्। सो क्रममा उनले विगत 35 वर्षमा देशमा केही पनि भएन भन्ने भाष्य गलत रहेको भन्दै पुराना उपलब्धिको फेहरिस्त प्रस्तुत गरे। बिहिबारको बैठकमा उनले भदौ 23 र 24 गते संसद भवन र सिंहदरबार जलाइएको घटनाको अनुसन्धानमाथि पनि सरकारलाई गम्भीर प्रश्न सोधे। नयाँ यात्रा प्रारम्भ भएको भन्दै सम्बोधन सुरु गरेका सांसद आङदेङबेले समाजमा केवल निराशा मात्र बाँड्ने प्रवृत्तिप्रति असन्तुष्टि जनाए। उनले 10 वर्षे द्वन्द्व, राजाको निरङ्कुशता, भूकम्प र कोरोना महामारी जस्ता अनेकौं सङ्कटका बावजुद देशले थुप्रै प्रगति गरेको दावी गरे। गाउँमा पुगेको बाटो, बिजुली, खानेपानी, स्वास्थ्य चौकी, बैंक तथा वित्तीय संस्थाको विस्तार र हात हातमा पुगेको सञ्चार सुविधा केही पनि नभएको उदाहरण हो कि सुरुवात भएको नमुना हो भन्दै उनले संसदमा प्रश्न गरे। उनले शासकीय कमजोरीका कारण सोचे जस्तो नभए पनि केही पनि भएन भन्ने भाष्य सत्य नरहेको जिकिर गरे। नेकपा एमालेका संसदीय दलका नेता एवं कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले संसदको पहिलो बैठकलाई आक्रोशपूर्ण शैलीमा सम्बोधन गर्दै पार्टीको पराजयमा विभिन्न संस्था, पात्र र बाह्य शक्तिहरूलाई जिम्मेवार ठहर गरेका छन्। उनले गत भदौ 23 र 24 गते भएको घटनाक्रमलाई उल्लेख गर्दै नयाँ सरकार र संसदलाई व्यङ्ग्यात्मक शैलीमा शुभकामना दिएका हुन्। बादलले भदौ 23 र 24 गते असंवैधानिक तरिकाबाट रासोपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भएको आरोप लगाए। सोही घटनाक्रमको प्रभावका कारण फागुन 21 को आम निर्वाचनमा रासोपाले अभूतपूर्व जित हासिल गरेको उनको दावी थियो। उनले उक्त घटनामा नेपाली सेना, कर्मचारी संयन्त्र, विभिन्न आयोग तथा एनजिओहरूको निर्णायक भूमिका रहेको आरोप लगाए। बादलले जेनजी विद्रोहमा बाह्य शक्तिहरूको भूमिका रहेको दावी गर्दै डिजिटल प्लेटफर्म, एआई र एल्गोरिदम्सलाई दोष दिएका छन्।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले संविधान संशोधनका नाममा लोकतन्त्र, गणतन्त्र र समावेशिता जस्ता प्राप्त उपलब्धिका विषयमा कुनै पनि प्रकारको सम्झौता हुन नसक्ने स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकलाई सम्बोधन गर्दै उनले देशको मूल राजनीतिक ढाँचा र सामाजिक न्यायको मुद्दामा आफ्नो पार्टी अडिग रहने बताए। राष्ट्र निर्माण र राष्ट्रिय स्वाधीनताको पक्षमा सरकारलाई सहयोग गर्न नेकपा सधैँ तयार रहेको उनले उल्लेख गरेका छन्। सांसद पुनले विगतमा कम्युनिस्ट पार्टीहरूले प्राप्त गरेको विशाल जनमतको सही सदुपयोग गर्न नसकेको यथार्थलाई स्वीकार गर्दै नवनिर्वाचित शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई विगतका गल्तीबाट पाठ सिक्न सुझाव दिएका छन्। 2064 सालमा तत्कालीन नेकपा माओवादीले पाएको भारी जनसमर्थन र 2074 सालको निर्वाचनपछि बनेको झन्डै 2/3 बहुमतको सरकारले अवसर पाएर पनि जनताको अपेक्षा अनुसार काम गर्न नसकेको उनले स्मरण गरे। प्रतिनिधि सभाको पहिलो बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकार समक्ष बुदागत रूपमा दर्जनभन्दा बढी एजेन्डा प्रस्तुत गर्दै ध्यानाकर्षण गराएका छन्। बैठकमा बोल्दै उनले व्यक्तिगत धारणा राख्नुको सट्टा जनताका मागहरू प्रस्तुत गर्न अनुमति मागेका थिए। देश परिवर्तनको कुरा गर्नुअघि आफूहरू नै परिवर्तन हुनुपर्नेमा जोड दिँदै उनले समय पालनको विषयमा कडा टिप्पणी गरे। शपथ ग्रहणदेखि नै ढिलाइ भइरहेको उल्लेख गर्दै उनले सदन र सरकार दुवैले समयको मूल्य बुझ्नुपर्ने बताएका छन्। साम्पाङले सदनभित्रै विभेद भइरहेको आरोप लगाए। सत्तापक्षका सांसदले लामो समय बोल्न पाउने तर प्रतिपक्षलाई सीमित समय दिने अभ्यास गलत भएको उनको भनाइ थियो। उनले प्रस्तुत गरेका मागहरूमा सबैभन्दा पहिला एमसीसी सम्झौता खारेज गर्नुपर्ने उल्लेख छ। त्यसैगरी सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकको गतिविधिमाथि निगरानी बढाउन अन्तर्राष्ट्रिय निकाय मार्फत सीमा यकिन गरी सुरक्षा मजबुत बनाउनु पर्ने उनको माग छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले देशको सार्वभौम सत्ता, राष्ट्रिय एकता र ऐतिहासिक निरन्तरताका लागि संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना गरिनुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै सांसद शाहीले नेपाल कुनै दल वा नेताले नभई राज संस्था र जनताले मिलेर बनाएको देश भएको दावी गरे। उनले देशमा 81% हिन्दू, 9% बौद्ध र 3% किराँत गरी 93% भन्दा बढी ओमकार परिवार रहेको तथ्याङ्क प्रस्तुत गर्दै नेपाललाई धर्मनिरपेक्ष राष्ट्रबाट धर्मसापेक्ष हिन्दू अधिराज्य घोषणा गर्न माग गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभापति डीपी अर्याललाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले पार्टीको तर्फबाट अर्याललाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिए। बैठकमा सभापति रवि लामिछानेले अर्याललाई सभामुख बनाउने प्रस्ताव गरेका थिए। लगत्तै बैठकले सर्वसम्मत अनुमोदन गरेको झाले बताए। सभामुखको निर्वाचन चैत 22 गते हुनेछ। रासोपाको बहुमत भएकोले उनी सभामुख बन्ने निश्चित छ। भदौ 23 र 24 गतिको जेन्जी प्रदर्शन दमन प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री रमेश लेखकको बयान सकिएको छ। अनुसन्धान अधिकृत र सरकारी वकिलले बुधबार साँझ उनको बयान लिएका हुन्। अनुसन्धानका क्रममा अधिकृतहरूले काठमाडौँको बानेश्वरमा किशोरहरूको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था कसरी सिर्जना भयो भन्ने बारे लेखकसँग सोधपुछ गरेका थिए। तर लेखकले उक्त घटनामा आफूले गोली चलाउन आदेश दिएको आरोप अस्वीकार गरेका छन्। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले लेखक सहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाउन सिफारिस गरेपछि सोही प्रतिवेदन कार्यान्वयनका लागि प्रहरीले लेखकलाई चैत 14 गते पक्राउ गरेको थियो। बयानका क्रममा लेखकले भिड नियन्त्रण आफ्नो कार्यक्षेत्रभित्र नपर्ने दावी गरेका छन्। हुलदङ्गा नियन्त्रणका क्रममा बल प्रयोग गर्ने वा नगर्ने निर्णय स्थलगत परिस्थितिका आधारमा खटिएका अधिकारीहरूले गर्ने विषय भएको उनको भनाइ छ। लेखकले आइजिपीले आफूबाट गोली चलाउने आदेश मागेको वा आफूले यस्तो आदेश दिएको दुवै कुरा अस्वीकार गरेका छन्। चालु आर्थिक वर्षको साउनदेखि फागुन मसान्तसम्म 8 महिनाको अवधिमै 14 खर्ब 49 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको 8 महिनाको वित्तीय विवरण अनुसार यो रेमिट्यान्स गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 37.7% बढी हो। चालु आर्थिक वर्षको फागुन महिनामा मात्रै 1 खर्ब 88 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको राष्ट्र बैंकले जनाएको छ। गत वर्षको फागुनमा 1 खर्ब 51 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो। खाडी मुलुकमा देखिएको तनावका कारण फागुनमा रेमिट्यान्स उच्च दरले प्रभावित हुने अनुमान गरिए पनि तथ्याङ्क भने सामान्य देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 31%ले बढेको छ। साउनदेखि फागुन मसान्तसम्म 10 अर्ब 15 करोड अमेरिकी डलर बराबर रेमिट्यान्स भित्रिएको हो। 8 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 2,73,536 र पुनः श्रम स्वीकृति लिनेको संख्या 2,51,985 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 3,17,068 र 2,17,403 रहेको थियो। सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि पक्राउ परेका विवादास्पद व्यापारी दीपक भट्टलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले म्याद थपका लागि जिल्ला अदालत काठमाडौँमा लान लागेको छ। सीआईबीको टोलीले हिरासतमा राखेर अनुसन्धानका लागि अनुमति लिन भट्टलाई अदालत लग्न लागेको हो। भट्ट बिहिबार अपराह्नमा पक्राउ परेका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा अध्यागमन विभागले मंगलबार भट्टको पासपोर्ट रोक्का गरेको थियो।
सपना झैं वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Gen Z आन्दोलनदेखि फागुन 21 को चुनावसम्म आइपुग्दा एमाले एउटा कुरा अझै स्वीकार गरेको देखिँदैन, आन्दोलन स्वतःस्फूर्त थियो भन्ने। चुनावमा कमजोर बनेपछि आत्मसमीक्षा गर्छ भन्ने अपेक्षा थियो, तर संसदको पहिलो बैठकमै एमाले फेरि अदृश्य शक्तिको कथा दोहोर्यायो। रासोपाको जितलाई जनमतको परिणाम मान्नुभन्दा विदेशी प्रभाव, एआई र एल्गोरिदमसँग जोडेर व्याख्या गरियो। यसले एमाले अझै सच्चिने भन्दा पनि सकिने बाटोतर्फ अग्रसर देखिएको छ।
भदौ 23 र 24 को जेनजी आन्दोलनदेखि फागुन 21 को निर्वाचनसम्म आइपुग्दा एमाले नेतृत्वले नस्वीकारेको एउटै विषय हो, जेनजी आन्दोलन स्वस्फूर्त भएको हो। एमाले नेतृत्वले जेनजी आन्दोलन भएदेखि नै यो ग्रान्ड डिजाइनमा भएको हो भन्दै आए। चुनावका बेला जनतामाझ पनि एमाले नेतृत्वको सरकार हुँदा भएको घटना र 76 जनाको मृत्युबारे कसैले माफी मागेन, बरु यसलाई आफू अनुकूल व्याख्या गर्दै मतदातामाझ पुगे। फलस्वरूप उनीहरू अहिले तेस्रो दलमा खुम्चिन पुगेका छन्। एमाले नेतृत्वले चुनावपछि जनताको मतको कदर गर्दै केही पाठ सिक्यो होला भन्ने आम बुझाइ थियो। तर प्रतिनिधि सभाको पहिलो बैठकमा एमाले औपचारिक रूपमै जेनजी आन्दोलन स्वस्फूर्त नभएको भन्न भ्याए। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दलले जेनजी आन्दोलनलाई स्वीकार्दै अब सोही मर्म अनुसार अघि बढ्नुपर्ने भन्दै गर्दा एमाले संसदीय दलका नेता बादलले भने त्यसमा बाह्य शक्तिको भूमिका देखे। बिहिबारको बैठकमा रामबहादुर थापाले राष्ट्रिय स्वतन्त्र पार्टीको विजयलाई स्वीकार गर्नुको साटो त्यसलाई अदृश्य शक्ति, विदेशी योजना, एल्गोरिदम, एआई जस्ता तत्त्वले दिलाएको परिणामका रूपमा चित्रण गरे।
यो जादुमय विजयका लागि बाह्य दृष्टिले कसले निर्णायक भूमिका निर्वाह गरे? असंख्य तथ्यहरूले के स्पष्ट गर्दछन् भने अदृश्य शक्तिहरू, टिओबी, एआई, अल्गोरिदम, गोएबल्सहरू जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र समृद्धिका नायकहरूलाई खुखार खलनायकको र हत्याराको रूपमा स्थापित गरे, जसले देश जलाउने र आफ्नो राष्ट्रिय पहिचान मेटाउने खलपात्रहरूलाई महानायक बनाए, ती संस्था र पात्रहरूले नै बाह्य रूपमा यो जादुमय निर्णायक भूमिका खेले।
संसदको रोस्टममा उभिएर दिएको एमाले कार्यवाहक अध्यक्ष समेत रहेका बादलको भनाइले एमाले पार्टीले आफ्ना कमजोरीहरूलाई अझै आत्मसात गरेको छैन भन्ने स्पष्ट हुन्छ। जनताले किन वैकल्पिक शक्तिलाई रोजे? किन पुराना दलहरूप्रति वितृष्णा बढ्यो? किन चुनावमा एमाले कमजोर देखियो? यस्ता आधारभूत प्रश्नहरूलाई सम्बोधन गर्नुको सट्टा कसैले प्रपञ्च रचेर हरायो भन्ने निष्कर्ष निकाल्नु गम्भीर आत्मछल हो।
कुन उद्देश्य प्राप्तिका लागि गैर कानुनी ढङ्गबाट पूर्व प्रधानमन्त्री तथा गृहमन्त्रीहरूलाई गिरफ्तार गरियो? कुन उद्देश्य पूर्ति गर्न राजनीतिक नेतृत्वहरूलाई गिरफ्तार गर्ने प्रपञ्च रचिँदैछ? कुन उद्देश्य पूर्तिका लागि देशव्यापी रूपमा दमन चक्र र राज्य आतंक मचाइँदैछ? कुन उद्देश्य प्राप्तिका लागि विद्यार्थी तथा पेसाकर्मीहरूको सङ्गठित हुने मौलिक अधिकारलाई बलात् खोसिँदैछ? कुन उद्देश्यका लागि मिडिया ट्रायल, साइबर आतंकको सृजना गरिँदैछ?
सम्माननीय सभामुख महोदय, निश्चय पनि भविष्यले यी प्रश्नहरूको सही जवाब दिँदै जानेछ।
बादल त्यतिमै रोकिएनन्। नेपाली सेना, विभिन्न आयोग, अन्तर्राष्ट्रिय फाउन्डेसन, प्रविधि र एल्गोरिदमलाई समेत रास्वपाले ल्याएको बहुमतको श्रेय दिएको सुन्दा तीखो लाग्न सक्छ, तर यसको भित्री सन्देश कमजोर छ। वास्तवमा एमाले नीति र कार्यक्रमभन्दा व्यक्तिकेन्द्रित राजनीति हाबी हुँदा जनतासँगको सम्बन्ध कमजोर बन्दै गएको छ। जनताले रोज्ने भाषा, मुद्दा र प्राथमिकतासँग तालमेल मिलाउन नसक्नु पनि अर्को ठूलो कारण हो। तर यी सबै विषयहरूमा गहिरो आत्मसमीक्षा गर्नुभन्दा एमाले कार्यवाहक अध्यक्षले सजिलो बाटो रोजे, सबै दोष अदृश्य शक्तिमाथि थोपर्ने। जनताले मत बेरोजगारी, महँगी, सेवा प्रवाहको कमजोरी, भ्रष्टाचारप्रति असन्तुष्टिमा तौलिएर दिन्छन्। एमाले शासनमा हुँदा यी समस्याहरू कति समाधान गर्यो भन्ने प्रश्नबाट भागेर विदेशी शक्तिको कथा सुनाउनु भनेको जनताको बुद्धिमत्तामाथि नै प्रश्न उठाउनु हो। लोकतन्त्रमा मतदातालाई प्रभावित भिडका रूपमा चित्रण गर्नु आफैमा खतरनाक दृष्टिकोण हो। वैकल्पिक शक्तिप्रति एमालेको दृष्टिकोण। अर्को महत्त्वपूर्ण पक्ष भनेको वैकल्पिक शक्तिप्रति एमालेको दृष्टिकोण हो। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयलाई रङ्गक्रान्ति वा षड्यन्त्रका रूपमा व्याख्या गर्नुले प्रतिस्पर्धालाई स्वीकार गर्न नसक्ने मानसिकता देखाउँछ।
भाद्र 23 र 24 गते अवैधानिक ढङ्गबाट रासपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो। चैत्र 13 गते भव्य धार्मिक अनुष्ठानसहित श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो।
लोकतन्त्रमा नयाँ शक्तिहरू आउनु स्वाभाविक हो र तिनले पुराना दललाई सुधारका लागि दबाब दिन्छन्। तर एमाले यसलाई अवसरको रूपमा नलिएर खतरा र षड्यन्त्रका रूपमा हेर्नु उसको राजनैतिक दृष्टिकोणको सीमितता हो। तर बादलले उठाएका केही प्रश्न अनुत्तरित होलान् नै। आन्दोलनका क्रममा भएको हिंसा, राज्य संरचनामा आक्रमण, दमनका घटनाहरू निस्सन्देह गम्भीर छन् र तिनको निष्पक्ष छानबिन हुनैपर्छ। तर ती प्रश्नहरूलाई राजनैतिक भाषणको हतियार बनाएर मात्र सीमित राख्दा तिनको गम्भीरता घट्छ। यदि एमाले वास्तवमै उत्तर खोज्न चाहन्छ भने उसले संस्थागत रूपमा पहल गर्नुपर्छ, न कि केवल संसदमा प्रश्नहरूको सूची पढेर राजनैतिक अङ्कगणित मिलाउन खोज्नु। एमाले बुझ्नै पर्ने कुरा के हो भने पराजय कुनै षड्यन्त्रको परिणाम होइन, त्यो जनताको सन्देश पनि हो। त्यो सन्देशलाई सुन्ने साहस नगरेसम्म सुधार सम्भव छैन। अदृश्य शक्तिको कथा सुनाएर केही समयका लागि कार्यकर्ता उत्साहित हुन सक्छन्, तर यसले वास्तविकता परिवर्तन गर्दैन। वास्तविकता के हो भने एमाले आफ्ना कमजोरीहरू, नेतृत्व शैली, नीतिगत अस्पष्टता, जनतासँगको दूरी सामना गर्नैपर्छ, नत्र आजको पराजय भोलिको स्थायी पतनमा रूपान्तरण हुन धेरै समय लाग्ने छैन।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
नेपाल प्रहरीको तलब कति छ? निजामती कर्मचारीले कति पाउँछन्? अनि किन छाड्दैछन् भट्टाभट जागिर? अहिले सबैभन्दा धेरै उठिरहेको यही प्रश्न हो। तथ्याङ्कले देखाउँछ, तल्लो तहका प्रहरीले 30,000 हाराहारीमा ज्यानको जोखिम मोलिरहेका छन् भने निजामती कर्मचारी पनि सीमित तलबमा महँगीसँग जुधिरहेका छन्। परिणाम त हजारौंले सेवा छाडिसके, अझै छाड्ने क्रम जारी छ। समस्या केवल तलब होइन, जोखिम र सुविधा बीचको असन्तुलन भएको तथ्याङ्कले देखाउँछ।
नेपाल प्रहरीको तलब कति होला अनि निजामती कर्मचारीको तलब किन छाड्दैछन् भटाभट जागिर? पछिल्लो समय यी सबैभन्दा धेरै उब्जिएका प्रश्न हुन्। प्रहरी सेवाबाट जागिर छोड्नेको संख्या बढ्दा अनि निजामती कर्मचारीमा पनि उस्तै प्रवृत्ति देखिँदा यस्ता प्रश्न उब्जिएको छ। नेपालमा सरकारी कर्मचारी र सुरक्षाकर्मीको तलब सुविधा, उनीहरूको सेवा छाड्ने बढ्दो प्रवृत्ति र त्यसले संकेत गर्ने संरचनात्मक संकट पैदा गरेको छ। कागजमा हेर्दा तलबमान व्यवस्थित देखिन्छ, तर व्यवहारमा त्यो पर्याप्त छ कि छैन भन्ने प्रश्न दिनानुदिन चर्किँदै गएको छ। सबैभन्दा पहिले प्रहरी संगठनको तलब संरचनातिर हेर्दा तल्लो तहका प्रहरी जवानले सुरुमा करिब 26,000 रुपैयाँ हाराहारी तलब पाउँछन्, जसमा ग्रेड जोडिँदा अधिकतम 33,000 आसपास पुग्छ। हवलदार र सहायक हवलदारको अवस्था पनि धेरै फरक छैन, 30 देखि 35 हजारको दायराभित्र सीमित छ। संगठनको मेरुदण्ड मानिने यही तह हो, तर यही तहबाट सबैभन्दा धेरै राजीनामा आउने तथ्य आफैमा संकेत हो। माथिल्लो तहमा जाँदा प्रहरी निरीक्षकले करिब 43,000बाट सुरु गरेर 55,000सम्म पाउने देखिन्छ भने उपरीक्षक र त्यसमाथिका अधिकारीहरूले 60,000देखि 75,000सम्म तलब पाउँछन्। कागजी रूपमा यो संरचना प्रोग्रेसिभ देखिए पनि वास्तविक जीवनयापनको लागतसँग तुलना गर्दा यो निकै कमजोर देखिन्छ। निजामतीतर्फ पनि अवस्था फरक छैन। राष्ट्रिय किताबखानाका अनुसार अधिकृत स्तरको कर्मचारीले करिब 43,000बाट सुरु गर्छ। उपसचिव 48,000, सहसचिव 56,000 र सचिव स्तरमा पुग्दा 72,000सम्म तलब पुग्छ। मुख्य सचिवले अधिकतम करिब 77,000 पाउँछन्। तर काठमाडौँ जस्तो सहरमा घर भाडा, शिक्षा, स्वास्थ्य, यातायात र दैनिक खर्च जोड्दा यो तलबले मध्यम वर्गीय जीवन पनि धान्न मुस्किल पर्छ भन्ने गुनासो व्यापक छ। तलबकै कारण राजीनामा। तथ्याङ्कले स्पष्ट देखाउँछ कि यो सामान्य उतार चढाव होइन, प्रणालीगत समस्या हो। पछिल्ला केही वर्षमा मात्र करिब 6,000 भन्दा बढी प्रहरीले सेवा छोडेका छन्। आर्थिक वर्ष 81-82मा मात्रै करिब 2370 जना बाहिरिएका छन्, जुन अस्वाभाविक रूपमा ठूलो संख्या हो। निजामतीतर्फ पनि अवस्था सहज छैन। राष्ट्रिय किताबखानाका अनुसार केवल चालु आर्थिक वर्षमै 376 कर्मचारीले सेवा छोडेका छन् भने पछिल्ला केही वर्षमा 1700 भन्दा बढीले जागिर त्यागेका छन्। यो प्रवृत्तिको मूल कारण केवल कम तलब मात्र होइन, तर तलब र जोखिम बीचको असन्तुलन हो। किताबखानाका अनुसार समय नपुग्दै राजीनामा दिनेमा खरिदार, सुब्बा र अधिकृत स्तरका कर्मचारी बढी छन्। केही सचिवहरूले पेन्सन सुविधा बढी पाउने आशाले सेवानिवृत्त हुनुभन्दा केही दिनअघि राजीनामा दिने गरेका छन्। प्रहरीमा जोखिम बढी हुँदा राजीनामा। प्रहरी संगठनमा काम गर्नेहरूका लागि दैनिकको यथार्थ आन्दोलनको जोखिम हो। आन्दोलन, दङ्गा, अपराध नियन्त्रण र कहिलेकाहीँ ज्यानै जाने अवस्था। जेनजी आन्दोलन जस्ता घटनापछि प्रहरीभित्र मनोवैज्ञानिक त्रास बढेको छ भन्ने कुरा भित्रैबाट आउने आवाजहरूले पुष्टि गर्छ। जब एउटा जवानले 30,000 रुपैयाँका लागि ज्यानको जोखिम मोल्नुपर्छ, त्यो समीकरण दीर्घकालीन रूपमा टिकाउ हुँदैन। त्यसमाथि सेवा अवधिसम्म नीतिहरू पनि निराशाको कारण बनेका छन्। 20 वर्षे सेवा अवधि पूरा नगरेसम्म पेन्सन नपाउने व्यवस्था धेरैका लागि ठूलो अवरोध बनेको छ। आइजिपी दानबहादुर कार्कीले नै 16 वर्षमै पेन्सन दिने प्रस्ताव लामो समयदेखि अलपत्र परेको उल्लेख गर्नुले नीति निर्माण तहको उदासीनता प्रष्ट पार्छ। संगठन प्रमुखकै मुखबाट मैले मेरा प्रहरीलाई टिकाउन सकिन भन्ने स्वीकारोक्ति आउनु केवल भावनात्मक क्षण होइन, त्यो गहिरो संस्थागत संकटको संकेत हो। अर्कोतर्फ परिस्थिति पनि उत्तिकै चुनौतीपूर्ण छ। लामो ड्युटी समय, सीमित बिदा, पारिवारिक जीवनमा सन्तुलनको अभाव र माथिल्लो तहबाट आउने दबावले गर्दा कर्मचारीहरू बर्न आउटको अवस्थामा पुगिरहेका छन्। निजी क्षेत्र, वैदेशिक रोजगारी वा वैकल्पिक पेसामा तुलनात्मक रूपमा बढी आम्दानी र स्वतन्त्रतापछि उनीहरू बाहिरिनु स्वाभाविक हुन्छ। यसलाई अझ फराकिलो दृष्टिकोणबाट हेर्दा यो ब्रेन ड्रेन र म्यान पावर ड्रेनको मिश्रित रूप हो। राज्यले तालिम दिएको, अनुभव हासिल गरेका जनशक्ति बाहिरिँदा त्यसको प्रत्यक्ष असर सेवा प्रवाहमा पर्छ। प्रहरी संगठनमा तल्लो तह कमजोर हुँदा सुरक्षा संयन्त्र नै प्रभावित हुन्छ भने निजामतीतर्फ अनुभवी कर्मचारी गुम्दा नीति कार्यान्वयनमा कमजोर हुन्छ। के वर्तमान तलब सुविधा पर्याप्त छ? अहिलेकै आर्थिक र सामाजिक सन्दर्भमा पर्याप्त छैन, तर समाधान केवल तलब बढाउने मात्र होइन। तलब भत्ता, बिमा, जोखिम भत्ता, आवास सुविधा, मनोसामाजिक सहयोग र करियर प्रगति सबैलाई समग्रमा सुधार गर्नुपर्छ। विशेष गरी सुरक्षाकर्मीका लागि रिस्क रिवार्ड ब्यालेन्स मिलाउनु अत्यावश्यक छ। त्यसैगरी नीतिगत सुधार पनि अपरिहार्य छ। पेन्सन संरचना लचिलो बनाउने, कार्यघण्टा व्यवस्थित गर्ने र पारदर्शी पदोन्नति प्रणाली लागू गर्ने हो भने मात्र कर्मचारी टिकाउने सम्भावना बढ्छ। अन्यथा आज देखिएको 6,000को संख्या भोलि 10,000 पुग्न धेरै समय लाग्दैन।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
एमाले भित्र के भइरहेको छ? पार्टी लोकतान्त्रिक अभ्यासतर्फ अघि बढिरहेको छ कि शक्ति केही नेतामै केन्द्रित हुँदैछ भन्ने प्रश्न फेरि उठेको छ। युवा सांसद सुहाङ नेमुवाङले संसदीय दलको नेतामा उम्मेदवारी दिने प्रयास गरे, तर प्रस्तावक समर्थक नै नपाएर प्रक्रिया अघि बढ्न सकेन। यसले पार्टीभित्र प्रतिस्पर्धा र विकल्पको ठाउँ कति साँघुरिएको छ भन्ने देखाएको छ। शीर्ष नेताहरूबाटै असन्तुष्टि सार्वजनिक हुनुले समस्या गहिरो भएको संकेत गर्छ।
नेकपा एमाले भित्र पछिल्लो समय देखिएको घटनाक्रमले एउटा गम्भीर प्रश्न उठाएको छ। के यो पार्टी अझै लोकतान्त्रिक अभ्यासमा विश्वास गर्छ कि केवल त्यसको आवरणमा शक्ति केन्द्रीकरणलाई संस्थागत गरिरहेको छ? पार्टी अध्यक्ष केपी शर्मा ओलीको पक्राउ विरुद्ध सडकमा आन्दोलन चर्काउने दावी गरेको एमाले आफ्नै कार्यकर्ता र समर्थकलाई समेत सशक्त रूपमा परिचालन गर्न नसकिरहेको अवस्थामा च्यासल स्थित पार्टी मुख्यालयमा देखिएको अर्को दृश्यले झन ठूलो राजनीतिक संकेत दिएको छ। त्यो दृश्य थियो युवा सांसद सुहाङ नेम्वाङको उम्मेदवारी र त्यसको नियति। नेम्वाङले संसदीय दलको नेतामा उम्मेदवारी दिने घोषणा गर्दा एमाले भित्रका युवामा एक किसिमको आशा पलाएको थियो। त्यो आशा केवल एउटा व्यक्तिको महत्वाकांक्षा थिएन, बरु पार्टीभित्र प्रतिस्पर्धा, बहस र विकल्पको सम्भावना अझै बाँकी छ भन्ने सन्देश थियो। त्यो आशाको च्यासलमै दम तोडियो। एकजना सांसद जसले खुला रूपमा नेतृत्वको निर्णय विरुद्ध उभिने साहस गरे, उनको प्रस्तावक र समर्थक समेत नपाउने अवस्था सृजना हुनु कुनै सामान्य घटना होइन। यो एमाले भित्रको आन्तरिक लोकतन्त्र कति खुम्चिएको छ भन्ने सबैभन्दा स्पष्ट प्रमाण हो। यस घटनालाई केवल बादल विजयी भए, नेम्वाङ पराजित भए भन्ने सतही विश्लेषणमा सीमित गर्न मिल्दैन। वास्तविक प्रश्न यो हो कि किन एकजना सांसदले प्रतिस्पर्धा गर्न आधारभूत प्रक्रिया पूरा गर्न समेत सकेनन्? यसको उत्तर पार्टीभित्र गहिरो रूपमा जरा गाडेको भय, दबाव र अवसर गुम्ने त्रासमा लुकेको छ। जब टिकट, पद र राजनीतिक भविष्य केही सीमित व्यक्तिको नियन्त्रणमा केन्द्रित हुन्छ, त्यतिबेला सांसदहरू स्वतन्त्र निर्णयकर्ता होइनन्, उनीहरू बाध्य अनुयायी बन्न पुग्छन्। तर सुहाङले भने निर्वाचनको नतिजा सार्वजनिक भएपछि आफ्नो धारणा राख्दै प्रक्रियालाई नकारात्मक ढङ्गले नहेर्न आग्रह गरे।
हिजो के भएको थियो भन्ने कुरामा आत्मसमीक्षा, आत्मालोचना, अहिले वर्तमान अवस्थामा हामी कहाँ उभिएका छौँ र भविष्यमा गएर नेकपा एमाले अझै सुदृढ भएर अगाडि बढ्छ भन्ने विश्वासका साथमा मैले एउटा पाइला चालेको हो। त्यो पाइला चाल्दाखेरि अब अपेक्षित हिसाबको रिजल्ट नआउन सक्छ कहिलेकाहीँ, तर त्यसका कारणले गर्दाखेरि हामी हतोत्साहित हुनु हुँदैन। हाम्रा नेकपा एमालेका शुभचिन्तकहरू, युवा पुस्ताहरूले पनि हतोत्साहित हुनु हुँदैन।
पार्टीका केही शीर्ष नेताहरूले सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गर्नुले अवस्था झन प्रष्ट हुन्छ। उपमहासचिव योगेश भट्टराईले प्रक्रिया र शैलीमाथि उठाएको प्रश्न र सुरेन्द्र पाण्डेले यसलाई लज्जास्पद भनेको अभिव्यक्ति सामान्य असन्तुष्टि होइन, यो पार्टीभित्र बढ्दो असहजताको संकेत पनि हो। जब आफ्नै शीर्ष तहका नेताहरू प्रक्रिया नै गलत भएको स्वीकार गर्न बाध्य हुन्छन्, त्यतिबेला समस्या केवल व्यक्तिमा होइन, संरचनामै हुन्छ। एमाले इतिहासमा प्रतिस्पर्धाद्वारा श्रेष्ठ बन्ने सिद्धान्त बोकेको पार्टीको रूपमा आफूलाई स्थापित गरेको थियो, तर आज त्यही पार्टीमा प्रतिस्पर्धा नै असहज र अस्वीकार्य बन्नु विडम्बनापूर्ण छ। चुनावको नाममा निर्विरोध चयनको संस्कृति मौलाउँदै जानु भनेको लोकतान्त्रिक अभ्यासको औपचारिकीकरण मात्र हो, जहाँ परिणाम पहिले नै तय हुन्छ र प्रक्रिया केवल त्यसलाई वैधता दिन प्रयोग गरिन्छ। एमाले भित्र पुस्तान्तरणको मार्ग अवरुद्ध भइरहेको छ। एकातिर पार्टी युवालाई आकर्षित गर्नुपर्ने आवश्यकता महसुस गरिरहेको छ, अर्कोतर्फ उही युवालाई अघि बढ्ने ठाउँ पनि दिँदैन। सुहाङ नेम्वाङको घटना यही विरोधाभासको प्रतिनिधि उदाहरण हो। जनताबाट निर्वाचित भएर आएको एक युवा सांसद पार्टीभित्रै अस्वीकार्य बन्ने हो भने त्यो केवल व्यक्तिको असफलता होइन, प्रणालीको विफलता हो।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले मधेस विरुद्ध 6 विकेटको जित दर्ता गरेको छ। जनकपुरधाम स्थित राम जानकी क्रिकेट मैदानमा मधेसले दिएको 185 रनको लक्ष्य 29.2 ओभरमा 4 विकेट गुमाएर पूरा गर्दै आर्मीले अपराजित यात्रा कायम राखेको हो। आर्मीको जितमा चित्रित राज दासले 69 रनको अर्धशतकीय पारी खेले। दासले 72 बलमा 7 चौका र 3 छक्का प्रहार गरे। यसैगरी बसिर अहमदले अभिजित 41, कप्तान विनोद भण्डारीले 32 र कुशल मल्लले 24 रन बनाए। मधेसका आदिल आलमले 2 विकेट लिए भने पवन सराफ र विशाल सिसलुङले समान 1-1 विकेट हात पारे। यसअघि टस हारेर ब्याटिङ गरेको मधेसले 48.3 ओभरमा सबै विकेट गुमाएर 184 रन जोडेको थियो। मधेसका लागि विशाल सुस्लिङले अर्धशतक बनाए। विशालले 73 बलमा 51 रन जोडे। यसैगरी कप्तान अनिल शाहले 42, पवन सराफले 22 र विशाल पटेलले 16 रन बनाए। मधेसलाई मध्यम योगफलमा रोक्न आर्मीले 7 बलरको प्रयोग गर्यो, जसमध्ये बसिर अहमदले 3 विकेट चट्काउँदा साहब आलम र नरेन साउदले 2-2 विकेट लिए। यसैगरी आकाश चन्द, कुशल मल्ल र पवन कार्कीले 1-1 विकेट हात पारे। जितसँगै आर्मी शीर्ष स्थानमा उक्लिएको छ। 5 खेलबाट आर्मीले 9 अङ्क बटुलेको छ। प्रतियोगितामा पहिलो हार बेहोरेको मधेस 7 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि आक्रमण गरिराख्ने बताएपछि कच्चा तेलको मूल्य झन्डै 7% बढेको छ। ट्रम्पले युद्ध अन्त्य गर्न कुनै निश्चित समयसीमा नतोकी अमेरिकाले इरानमाथि आक्रमण गरिराख्ने बताएपछि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढेको र यसले आपूर्तिमा निरन्तर अवरोध आउने डर लगानीकर्तामा बढाएको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। तेलको मूल्य 6.8% बढेर प्रति ब्यारेल 108 अमेरिकी डलरसम्म पुगेको छ। ट्रम्पले व्हाइट हाउसबाट देशका नाममा सम्बोधन गर्दै अबको 2-3 हप्ता अमेरिकाले इरानमाथि कडा आक्रमण गर्ने र लक्ष्य पूरा गर्ने चेतावनी दिएका थिए। उनले इरानसँग चलिरहेको सैन्य कारवाही सफलताको नजिक पुगेको दावी गरे। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले इरानसँग सम्झौता भए पनि वा नभए पनि 2-3 हप्ताभित्र अमेरिका इरानबाट बाहिरिने बताएपछि तेलको मूल्य घटेको थियो भने सेयर बजार उकालो लागेको थियो। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। प्रतिनिधि सभाको बैठकको अधिवेशन आजबाट सुरु। अध्यक्ष पक्राउको विरोधमा एमाले उठायो प्रश्न। रासोपाको जितमा बाह्य शक्तिको सहयोग भएको टिप्पणी। कसैसँग प्रतिशोध नसाधिएको रासोपा सभापति रवि लामिछानेको प्रष्टीकरण। शहीदकी आमाले न्याय पाउनुपर्ने दावी। ढिलो बैठक बसेको भन्दै हर्कले जनाए आपत्ति। प्रतिनिधि सभाले आइतबार सभामुख चयनको प्रक्रिया सुरु गर्ने। रासोपा संसदीय दलको बैठकद्वारा सभामुखमा डीपी अर्याललाई नियुक्त गर्ने निर्णय। पूर्व गृहमन्त्री रमेश लेखकले दिए प्रहरी समक्ष बयान। जेनजी आन्दोलनमा गोली चलाउन कुनै निर्देशन नदिएको अडान। पूर्व प्रधानमन्त्री ओलीको पनि लियो बयान। र 8 महिनामा विदेशी विनिमय सञ्चित 34 खर्ब नाघ्यो। 21 महिनालाई आयात धान्ने 14.5 खर्ब रेमिट्यान्स भित्रदा सबै क्षेत्रमा महँगी बढ्दै। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।